दर्शकवृन्द, यो भग्नावशेषको अवस्थामा रहेको बिल्डिङ हो आइसिएचएम कलेजको। काठमाडौँको नयाँ बानेश्वर स्थित सङ्गम चोकमा रहेको यो भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, ढल्न ढल्न मात्र बाँकी रहेको छ र यस क्षेत्रमा आवत जावत गर्न सर्वसाधारणहरू डराउनु पर्ने स्थिति छ। यहाँका छिमेकीहरू पनि निकै डराइरहेका छन्। यहाँहरूले यो बिल्डिङ देख्न सक्नुहुन्छ। हामी यो बिल्डिङले पारेको समस्याका बारेमा यहाँका स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गर्दैछौँ। मेरो अगाडि एकजना स्थानीय बासिन्दा हुनुहुन्छ।
अवसर त हामीलाई धेरै नै भएको छ होइन। अब यहाँ हाम्रो चारवटा घरलाई त किनभने पुलिस आएर पनि नबस भनेर हामीले पहिला नै भनिरहेको छौँ। अहिले बच्चाहरू लगेर अर्को भनौँ न स्कुलमा अथवा कहीँ चौरमा हामी बसिराख्नु पर्ने हुँदाखेरि हामीले सरकारले बारम्बार बारम्बार हामीले भन्दाखेरि पनि उहाँहरूले वास्ता नगरे जस्तो पनि भएको छ। मेन भन्दा उहाँहरूले किनभने अब मानव क्षतिमा बढी उ गर्नुपर्छ, फोकस गर्नुपर्छ अनि अर्कोले रेस्क्यु गर्नुपर्छ भन्दाखेरि त यहाँनिर त किनभने हामी पनि भोलि अब त्यही अवस्थामा पुग्नु भन्यो भने हामीले धेरै नै उ भइरहेको छ कि। अब त्यो हुँदाखेरि बच्चाहरू पनि किनभने तर्सिरहेको छ। हामी अब घर जुन अगाडिको घर यो मेरो हो होइन, उतापट्टि हाम्रो छिमेकी हुनुहुन्छ, यतापट्टि अर्को साथी हुनुहुन्छ, पछाडि पनि छ हुन्छ। अब यो कता आउँछ भने हामीले एकदम तर्सित भइरहेछ अहिले।
हेर्नुहोस्, हामी सबै एकदम चाहिँ यहाँ जतिसम्म 17वटा घर छौँ सब ब्लक पनि भएको छ, एकदम ब्लक छ। हिँड्दाखेरि पनि कुदेर हिँड्नुपर्छ। अब यहाँ त्यो घरको छेउमा आउँदाखेरि हामीले कुदेर हिँड्नुपर्छ, कतिखेर झर्ने हुन्छ। अब बाटोको यताबाट आउने मेन बाटो त ब्लक भइहाल्यो, यता हिँड्ने मान्छेलाई उत्तिकै अप्ठ्यारो, यो साइडको घरहरूलाई पनि त्यत्तिकै अप्ठ्यारो छ। हेर्नुहोस्, पछाडिको ब्याक साइड त झन् त्यत्तिकै अप्ठ्यारो भएको छ। घरको भित्रको पिलरहरू सबै क्र्याक भएको छ। अब त्यो तपाईँहरूले कसरी मेसेज पुर्याइदिने हो, त्यो सम्बन्धित ठाउँमा पुर्याइदिनु पऱ्यो।
दर्शकवृन्द, 5 तलाको यो आइसिएचएम कलेजको बिल्डिङको निरीक्षण गर्नका लागि अहिलेसम्म कुनै प्राविधिक टोली नआएको भनेर यहाँका स्थानीय बासिन्दाले हामीलाई जानकारी दिनुभएको छ। र यो बिल्डिङ अगाडि यसको पछाडिका छिमेकीहरू अहिले यहाँबाट अन्यत्रै बस्नका लागि गएको भनेर हामीले जानकारी पाएका छौँ। र यो बिल्डिङका कारण यो आसपासमा रहेका छिमेकीहरू पनि यहाँबाट बसाइँ सर्नुपर्ने स्थिति भएको छ। प्रशासनलाई खबर गर्दाखेरि पनि अहिलेसम्म सुनवाई नभएको र यो भग्नावशेषलाई हटाउनका लागि कुनै पहल नभएको भनेर उहाँहरूले जानकारी दिनुभएको छ। र बाटो हिँड्न पनि एकदमै त्रास रहेको छ। दुवैतर्फ बाटो बन्द गरिएको छ र सर्वसाधारण पनि यो बिल्डिङको वरिपरिबाट निकै डराई डराई हिँडिरहेको हामीले पाएका छौँ। र स्थानीय प्रशासनले चाँडोभन्दा चाँडो यो खतरा अवस्थामा रहेको बिल्डिङलाई हटाउनका लागि स्थानीय बासिन्दाहरूले माग गर्नुभएको छ र स्थानीय बासिन्दाहरूले प्रशासनले चाँडो काम गरिदियोस् भनेर ध्यानाकर्षण पनि गराउनु भएको छ। दर्शकवृन्द, काठमाडौँको टेकुमा रहेको यो सिग्नेचर अपार्टमेन्टको गेट हो, अहिले ताला लागेको छ र यो बिल्डिङ अहिले विभिन्न ठाउँमा जर्जर भएर चर्किएको छ। यस पछाडि यहाँ आसपासमा रहेका स्थानीय सर्वसाधारणहरू यो बिल्डिङ भत्कने हो कि भनेर त्रसित अवस्थामा रहेका छन्।
यो अपार्टमेन्टले धेरै घचघचाउ र उ भएको कारण हामी त अब टहरोभित्र थियौँ। चिया पसल छ मेरो। अब त्यो चिया पसलमा यो इनकेस बिल्डिङ खस्केको खण्डमा ध्वस्त हुन्छ कि भन्नलाई एउटा सुरक्षा अपनाउनलाई म पसल छाडेर बाहिर चौरमा रोडमा बसेको छु।
दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको यो दृश्य काठमाडौँको कुलेश्वरमा रहेको ओरिएन्टल अपार्टमेन्टको हो र यहाँ रहेका अधिकांश अपार्टमेन्टहरूमा प्रवेश नै गर्न नमिल्ने गरी क्षति पुगेको छ। प्राविधिकहरूको टोलीले यहाँ रातो खतराको सूचना टाँस गरेर गएको छ। अहिले यो अपार्टमेन्टहरूमा कोही पनि छैनन् र यो पूर्ण रूपमा खाली रहेको छ र यहाँका सामानहरू पनि पूर्ण रूपमा निकाली नसकेको भनेर हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, यहाँहरूले देख्नुभएको यो बिल्डिङ काठमाडौँको कुलेश्वरमा रहेको छ र यो बिल्डिङको जर्जर अवस्थाका कारण यो बाटो अगाडिबाट हिँड्ने आम सर्वसाधारण पनि निकै त्रसित भएका छन्। बैशाख १२ गते र बैशाख २९ गते आएका दुई ठुला भूकम्पका कारण यो घर निकै नै जर्जर बनेको छ र यो घर वरिपरिका अन्य स्थानीय बासिन्दाहरू पनि निकै त्रसित अवस्थामा रहेका छन्। र यस्ता खालका घरहरू एउटा प्रतिनिधि घर मात्र हुन्। काठमाडौँ उपत्यकामा सहरी क्षेत्रमा यस्ता धेरै घरहरू छन् जसले गर्दा आम मानिसहरूमा थप एउटा त्रास पैदा गरेको छ।
यो घरले गर्दाखेरि अब कतिखेर आउँछ भुइँचालो र कतिखेर लान्छ भन्ने नै थाहा छैन। हिजो पनि अब त्यस्तै भयो, तपाईँको यहीँ बस्दा बस्दै हुइँ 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 आयो, यहाँबाट उता भाग्न भ्याइएन। अहिले अब पनि तरासै छ, कतिखेर के हुन्छ र कतिखेर आएर लान्छ। यो घरले त लास्टै डर त यही घरकै हो। र यो घर पनि अलिकति कोल्टे भएकै छ, यो घर पनि अलिकति हेरिदिनु है। यसले गर्दा चाहिँ गरेर खानलाई त अब यसले त झन् आउने जाने मान्छेलाई पनि डर बनायो।
सरकारले प्राविधिक टोली पठाएर 3वटा स्टिकर त टाँस्ने गरेको छ। रातो स्टिकर टाँसेको घर तथा भवनमा प्रवेश गर्न नपाइने उल्लेख गरिएको छ। तर त्यस्ता घरहरूको व्यवस्थापन कसरी गर्ने भनेर अहिलेसम्म सरकारले कुनै खास योजना ल्याउन नसकेका कारण पनि आम सर्वसाधारण झन् त्रसित बनेका छन् र यस किसिमका घरहरूलाई छिटो व्यवस्थापन गर्न र थप मानवीय क्षति हुनबाट जोगाउनका लागि सरकारले विशेष पहल गर्न आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।